कसको आँखा लाग्यो हरे मेरै देशमाथि, दुःख पीडा सहनु पर्ने नेपालीले कति। सबैले चिन्नुहुन्छ, बाहिर हिँड्दाखेरि पनि सेल्फी लिन खोज्नुहुन्छ, खुसी लाग्छ। गाडीमा हिँड्दाखेरि पनि साथी पाइहाल्छु, एकदमै खुसी लाग्छ। त्यो एकछिन आउट हुँदाको क्षण मात्रै दुःख लागेको हो। चैतको बेला नि लै लै न्याउली रुन्छ, विरह भएकैमा विरह भएकैमा। तर धेरै चाहिँ म इन्टरभ्यूमै बिजी जस्तो देखिरहेको छु क्या अहिले चाहिँ। अब जति पनि मिडियाहरूले चाहिँ अब टाइटल चाहिँ मलाई सोधेर बुझेर राखिदिनु भयो भने चाहिँ धेरै राम्रो हुन्छ होला मेरो विचारमा।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ आवाज नेपाल, म हुँ सुशीला। आज हामी अर्को नयाँ श्रृङ्खलामा उपस्थित भएका छौँ। तपाईँले देखिरहनु भएको छ, हामीसँग हुनुहुन्छ एकदम सुरिलो स्वरको धनी, जो गीत गाउनका लागि जन्मिनु भएकी अनि सारङ्गी रेट्नका लागि जन्मिनु भएकी, उहाँको नामै काफी छ, वर्ता गन्धर्व। यतिखेर हामी जो वर्ता गन्धर्वले सारङ्गी सिकाउनुहुन्छ डिलाइट एक्सप्लोरिङ हेरिटेज म्युजिक सेन्टरमा उहाँको यो अफिसमा आएका छौँ र उहाँ यतिखेर सारङ्गी समातेर बसिरहनु भएको छ है। उहाँको स्वर पनि त्यत्तिकै मिठो छ। उहाँसँग कुराकानी गर्नका लागि अघि बढिरहेका छौँ। सर्वप्रथम त उहाँलाई म स्वागत गर्छु। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ है?
एकदम।
अनि the voice of नेपालबाट जुन तपाईँ चाहिँ चर्चामा आउनुभयो होइन, योभन्दा अगाडि पनि चर्चामा त हुनुहुन्थ्यो, जे होस् धेरैजनाले चाहिँ यहाँबाटै तपाईँलाई चिन्नुभयो है। त्यसपछिका दिनहरूमा केमा व्यस्त हुनुहुन्छ, विशेष गरेर चाहिँ भोइस अफ नेपाल जुन तपाईँले छोड्नुभयो त्यसपछि चाहिँ?
त्यसपछि जहाँ म काम गरिरहेको छु यो ठमेल सेयर भवनभित्र, यो चाहिँ डिलाइट वर्कसप भनेर हामी चिन्छौँ। यहाँ चाहिँ मैले 2-4 महिना अगाडिदेखि नै सारङ्गी सिकाइरहने गरेको एउटा वर्कसप भनौँ न, सारङ्गी पसलहरू पनि प्लस सारङ्गी सिकाउने ठाउँ पनि। अनि यहाँ चाहिँ अहिले सेल्सम्यान हुनुहुन्न, सेल्सम्यान नभएको कारणले गर्दा मैले बाजाहरू विभिन्न देखिराख्नु भएको छ, त्यो बेच्ने कामहरू पनि गरिरहेको छु। पहिला the voice of नेपालमा आउनुभन्दा अगाडि जे काम गरिरहेको थिएँ त्यही काम गरिरहेको छु। तर अहिले मलाई चाहिँ अब गीतहरू अफर आइरहेछ, कसैले शब्द दिने कामहरू गर्नुभएको छ, त्यो शब्दहरूलाई चाहिँ सङ्गीतहरू हाल्ने काम पनि गर्नुपर्ने एकदम आवश्यकता देखिरहेको छु। तर धेरै चाहिँ म इन्टरभ्यूमै बिजी जस्तो देखिरहेको छु क्या अहिले चाहिँ। सबैलाई थाहा भइसकेको होला, खालि व्रत गन्धर्वको इन्टरभ्यू इन्टरभ्यू। त्यही भएर अलिकति म्युजिकतिर चाहिँ गइरहन नपाएको जस्तो देखिन्छ। त्यही पनि इन्टरभ्यूको साथसाथै मेरो आफ्नो शब्द सङ्गीतहरू भएको गीतहरू पनि गाउने चाहिँ मौका चाहिँ पाइरहेको छु। यो पनि खुसीकै कुरा भन्नुपर्छ।
अहिले पछिल्लो समयमा धेरै व्यस्त हुनुहुन्छ, धेरै त मिडियातिरै व्यस्त हुनुहुन्छ तपाईँ इन्टरभ्यू दिनका लागि the voice अफबाट निस्किएपछि होइन। मिडियाले तपाईँलाई फलो गरिरहनु भएको छ या तपाईँलाई मिडियाले दुःख दिइरहनु भएको छ, तपाईँ के भन्नुहुन्छ?
दुःख नै दिनुभएको भन्ने चाहिँ मैले त्यस्तो विचार राखेको छैन। जो the voice of नेपालबाट आउट भएपछि चाहिँ अलिकति धेरै नै चासो राखे जस्तो, म अलिकति लुकेर बस्दाखेरि चाहिँ मिडियाले चाहिँ अलिक चासो नदिएको जस्तो लागिरहेको थियो होइन। अहिले चाहिँ धेरै मात्रामा आइराख्नु भएको छ। तर यो नेगेटिभले हेर्न मिल्दैन, पोजिटिभले नै हेर्छु म। किनभने मेरो the voice of नेपालमा राम्रो भएको थियो, धेरै फ्यानहरू कमाएको थिएँ। कति मिडियाहरू त मेरो बारेमा थाहै नपाएको व्यक्तिहरू पनि आउनु भएको छ। त्यही मिडियासँग खुसी छु, आइराख्नु भएको छ, एकदमै खुसीकै कुरा हो। तर अलिकति मिडियाले चाहिँ जस्तो सुरुमा राख्ने जुन टाइटल हुन्छ नि, त्यो टाइटलमा चाहिँ अलिक धेरै नै फेरि सिरियसपना नै आउने गरीको टाइटलहरू राखिदिने कि, त्यसमा चाहिँ अलिक दुःख लागिरहेछ। अब जति पनि मिडियाहरूले चाहिँ अब टाइटल चाहिँ मलाई सोधेर बुझेर राखिदिनु भयो भने चाहिँ धेरै राम्रो हुन्छ होला मेरो विचारमा।
अहिले मसँग बोलिरहँदा तपाईँको कति इन्टरभ्यू भन्न मिल्छ भन्नुहोस् त?
लगभग 20वटा जति पुगिसक्यो जस्तो लाग्छ मलाई।
एक हिसाबमा यो राम्रो या नराम्रो कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रै हो, मेरो राम्रो देख्नु भएको छ र नि मेरो इन्टरभ्यूहरू लिन आइराख्नु भएको। मेरो फ्यानहरू धेरै भन्नुभएको छ the voice of नेपालबाट राम्रो नै मन पराइदिनु भएको अवस्था नै देखेर नै मेरो राम्रो पोजिटिभ देखेर नै आउनुभएको मिडियाहरू।
अफरको पनि कुरा गर्दै हुनुहुन्थ्यो अघि भर्खर मलाई, गीतहरू अफरहरू पनि आइरहेका छन् भन्दै हुनुहुन्थ्यो। पहिला र पछिको तुलनामा कस्तो फरक छ, के भन्नुहुन्छ तपाईँ?
पहिला र अहिलेको तुलनामा त एकदमै अब फरक नै पाइराख्नु भएको छ, देखिराख्नु भएको छ होइन। दिनदिनै अफिसमा पनि इन्टरभ्यूहरू भइरहेछ, पुरै पुरै परिवर्तन नै भएको छ नि। अब जताततै अब युट्युब खोल्न बित्तिकै व्रत गन्धर्वको बारेमा चाहिँ पढ्न सुन्न गीतहरू सुन्न पाइराख्नु भएको छ। पहिला त्यति धेरै पाउनु भएको थिएन, नयाँ नयाँ कम्पोजहरू मेरो सुन्न पाइराख्नु भएको छ। पहिला त्यति साह्रो अब कम्पोजहरू मैले युट्युबमा हाल्ने त्यस्तो गरेको थिइनँ। एकदमै एकदमै चेन्जेस नै आएछ the voice of नेपालमा आइकन। अब पहिला चाहिँ जति 50जना नेपाली दाजुभाइ तथा दिदीबहिनीले चिन्नुहुन्थ्यो भने अहिले सम्पूर्ण भनौँ न सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीले चिन्न थाल्नु भएको छ the voice of नेपालबाट। किनभने the voice of Nepal एकदमै ठुलो रियालिटी सो हो, त्यही भएर सबैले चिन्नुहुन्छ। बाहिर हिँड्दाखेरि पनि सेल्फी लिन खोज्नुहुन्छ, खुसी लाग्छ। गाडीमा हिँड्दाखेरि पनि साथी पाइहाल्छु, एकदमै खुसी लाग्छ। त्यो एकछिन आउट हुँदाको क्षण मात्रै दुःख लागेको हो। त्यो टप 24सम्म पुग्नु पनि ठुलै कुरा हो होइन। तर अलिकति आशा चाहिँ बोकेको थिएँ टप 10सम्म पुग्छु कि भन्ने हिसाबले होइन। तर मान्छेलाई जति जति राम्रो गरे पनि त्योभन्दा राम्रो, त्योभन्दा राम्रो, त्योभन्दा राम्रो गर्न मन लाग्छ कि मान्छेलाई। त्यो जति गरे पनि त्यस्तै इच्छाहरू नपुगेको जस्तो नि, पुरा नभएको जस्तो नि हुन्छ कि मान्छेहरूको यो ह्याबिट नै हो कि।
हजुर, अनि अब धेरैजनाको अपेक्षा नै थियो है, अब लोक सङ्गीतलाई चाहिँ अगाडि बढाउनु पर्छ होइन। अब धेरैजनाले व्रत गन्धर्वलाई भोट पनि गर्नुभयो, माया पनि गर्नुहुन्थ्यो होइन। र सँगसँगै तेजेन्द्र गन्धर्व जो तपाईँको आफ्नै भतिज
भन्दा पनि दिदीको छोरा छोरा नै भन्नुपर्छ।
छोरा हुनुहुन्छ र उहाँबाट पनि अब तपाईँ भोइस अफबाट निस्किएपछि तेजेन्द्रजीले चाहिँ अब त्यो तपाईँको कमीलाई परिपूर्ति गर्नुहुन्छ भन्ने धेरैको आशा थियो, तर उहाँ पनि निस्किनु भयो। यसमा चाहिँ के भन्नुहुन्छ?
यो बारेमा चाहिँ अब के भनौँ, अब नेपाली सारा नेपालीले माया गर्नुभएको थियो, मन पराउनु भएको थियो। माया गर्दा गर्दै पनि सायद अब भोट नै पुगेन होला, सायद भोट गर्दा गर्दै पनि अलिकति भोट नै कम भयो होला अरू साथीभाइको दाँजोमा, त्यही भएर आउट भयो होला दुवैजना, भोट नै कम आयो होला सायद।
ल ठिकै छ, यतिखेर हामी एउटा गीत सुन्छौँ है। तपाईँको गीत सङ्गीत धेरैलाई मनपर्छ, जो आफै सङ्गीत भर्नुहुन्छ, आफै गीत गाउनुहुन्छ, आफै कम्पोज पनि गर्नुहुन्छ। एउटा गीत सुनाइदिनुहोस् न त।
म यो चाहिँ मेरो एकदमै मलाई मनपर्ने गीतमा पर्छ यो, तर धेरै अब मैले भिडियोहरू केही गर्नु सकिनँ। यो जुन बेला चाहिँ भूकम्पहरू गएको साथसाथै बाढी पहिरो गएर धेरै मान्छेहरूको मृत्यु भएको, तहस महस नेपालमा एकदमै गाह्रो स्थिति भएको अवस्थामा लेखेको गीत हो र सङ्गीत गरेको गीत हो, यो सुनाउन चाहन्छु। कसको आँखा लाग्यो हरे मेरे देशमाथि, कसको आँखा लाग्यो हरे मेरे देशमाथि, दुःख पीडा सहनु पर्ने नेपालीले कति, दुःख पीडा सहनु पर्ने नेपालीले कति, कसको आँखा लाग्यो हरे। बुद्ध फेरि फर्किआऊ शान्ति बोकी देशमा, सिँचाइ नेपालमा विधुवाको भेषमा, बुद्ध फेरि फर्किआऊ शान्ति बोकी देशमा, चिच्चै रहेछिन् नेपालमा विधुवाको भेषमा, कसको आँखा लाग्यो हरे मेरो देशमाथि, कसको आँखा लाग्यो हरे मेरो देशमाथि, दुःख पीडा सहनु पर्ने नेपालीले कति, दुःख पीडा सहनु पर्ने नेपालीले कति, कसको आँखा लाग्यो हरे।
धन्यवाद है, यति मिठो गीत, यति मर्मस्पर्शी गीत गुनगुनाइदिनु भएको छ। अनि योभन्दा अगाडि तपाईँले रेकर्डिङहरू पनि गर्नुभएको थियो होला, गीतहरू कम्पोज प्लस रेकर्डिङ, कति गीतहरू रेकर्डिङ भएका छन् तपाईँको?
मैले रेकर्डहरू त गरिरहेको गीतहरू छन्, 8वटा गीत छन्। जुन बेला म नर्वे टिचर एक्सचेन्जबाट चाहिँ सेलेक्ट भएर चाहिँ कम्पिटिसनबाट नर्वेमा सिकाउन गएको थिएँ, त्यतिखेर मैले स्कलरसिप जस्तै भनौँ न स्पोन्सर त्यहीँबाट पाएर 8वटा गीत रेकर्डेड छन् मेरा, तर मैले निकाल्न सकिरहेको छैन। अब भन्नुपर्दा त्यही हो, आर्थिक स्थिति केही कमजोर हो। अहिले फेरि एल्बम मात्रै गरेर हुनेवाला छैन। यो 8वटा गीतमा एउटासम्म गीतको भिडियो निकाल्नुपर्ने हुन्छ। त्यही भएर मेरो चाहिँ अब भनौँ न मास्टर रेकर्डिङ राखिरहेको छु। अब भिडियो पनि निकालेको छैन।
भिडियो पनि निस्किएका छैनन्।
जुन फर्स्ट फ्याक्ट्रीद्वारा चाहिँ मेरो डकुमेन्ट्रीका साथसाथै एउटा भोजपुर बजार भन्ने गीत चाहिँ मैले भिडियो निकाल्न सफल भएको छु। त्यो पनि फर्स्ट फ्याक्ट्री नै स्पोन्सर हुनुहुन्छ, त्यो एउटा गीत चाहिँ छ।
अनि अब तपाईँ सारङ्गी वादक गायक मात्र नभएर सारङ्गी टिचर पनि हुनुहुन्छ है। अब विभिन्न देश विदेशमा घुम्नुभयो, यही टिचिङै गर्दै कतिवटा देशमा घुम्नुभयो र कस्तो अवस्थामा चाहिँ टिचिङ गर्नुभयो, कति विद्यार्थीलाई भनौँ या देश विदेश कुन कुन देशमा?
म चाहिँ पहिला स्टुडेन्ट हुँदा नि चाहिँ 2007 2008 तिर चाहिँ चाइना, श्रीलङ्का अनि थाइल्यान्ड जाने मौका पाएको थिएँ। अनि त्यसपछि 2012मा चाहिँ त्यही टिचर एक्सचेन्जबाट नर्वे सिकाउन गएको हो। मैले राम्रो अपर्च्युनिटी पाएको भनेको चाहिँ त्यही 10 महिना नर्वे गएर सिकाउन पाएको हो। त्यसपछि चाहिँ मेरो धेरै नै के भन्ने अलिक ग्याप नै भयो जस्तो भइरह्यो। तर म म्युजिक लाइनबाट नै अगाडि आइरहेको हो। बिचमा पनि सारङ्गीहरू सिकाउने, जे होस् सारङ्गी सिकाउने र गीतहरू सिकाउनेबाट नै मेरो जीविका चाहिँ चलिरहेछ भनौँ न।
अब यो गन्धर्व जातिको पेसा एक त सारङ्गी रेट्ने र गीत गाउने मानिन्छ है। पछिल्लो पुस्ताले यो पेसालाई अँगालेका छन् या छैनन्, कस्तो छ यो तपाईँको समुदायभित्र तपाईँ आफैले भन्नुपर्दा?
अहिले चाहिँ हाम्रो स्पेसली भन्नुपर्दा हाम्रो जातिमा चाहिँ एकदम कमले सारङ्गी बजाउन थालिसके, किनभने कोही चाहिँ देश विदेशतिर जाने, अलिकति अब अनएजुकेटेड जस्तो पनि भइरहेछ, पढ्न नपाउने, गाउँघरमा दुःख धेरै, त्यो कारणले पनि सारङ्गीहरू चाहिँ बजाएर नहिँड्ने जस्तो भइरहेछ। किनभने अनएजुकेटेड भइसकेपछि सारङ्गी माग्ने भन्छ भन्ने कन्सेप्ट हुन्छ कि सारङ्गी बजाएर घर घर गीत गाएर हिँड्नु भन्दा त बरु पासपोर्ट बनाउने विदेश जाने हो भन्ने नै कन्सेप्टहरू धेरै बढी भएको कि धेरै जसो विदेशहरू जाने त्यस्तो नै भइरहेछ। तर अब मेरो विचारमा चाहिँ अब सारङ्गीलाई यसरी नै जस्तो the voice of नेपालले जस्तै अपर्च्युनिटीहरू दिएर कम्पिटिसनमा चाहिँ भाग लिन लाएर चाहिँ यसरी चाहिँ माथि, यसरी पनि माथि ल्याउन सकिन्छ। किनभने जस्तै अब भन्नुपर्दा तेजेन्द्र पनि अब गाउँबाट नै आएर अहिले यत्रो टप 24सम्म ऊ आउन सफल भएको छ, राम्रो अपर्च्युनिटीहरू पाइरहेछ उसले। अब नेक्स्ट इयरमा पनि त्यसरी सारङ्गीहरूलाई चाहिँ राखेर चाहिँ सारङ्गीहरूको पनि कम्पिटिसन भनौँ न, अरू अरू गायन विधाको जस्तै गरेर सारङ्गीको पनि यसरी अरू मानौँ आइडल, नेपाल आइडलहरू जस्तोले पनि सारङ्गीलाई पनि सहभागी गराएर चाहिँ अपर्च्युनिटी दियो भने सारङ्गी अवश्य गन्धर्व परिवारकोहरूले पनि सिक्न थाल्नेछन्। किनभने हामी गन्धर्व परिवारबाट एक्जाम्पल तेजेन्द्र र म नै देखिएको छ। किनभने हामी सारङ्गी बजाउँथ्यौँ र त सारा नेपालीहरूसँग चिनिन सफल भयौँ the voice of नेपालबाट, होइन। अब सबैलाई चाहिँ अलिकति भनौँ न हौसला चाहिँ बढेको छ। किनभने हाम्रो गाउँमा टिभी चाहिँ सबैको घरमा नभए पनि हाम्रो आउने भनेपछि दौडेर जाने, हाम्रो दिदीबहिनी दाजुभाइहरू दौडेर गएर हेर्ने, ओहो हाम्रो दिदी दाइको आउँछ आज भनेर। सायद मेरो विचारमा अलिकति त सिकाउने तरिका पनि राम्रो पाइरहेको छैन गाउँघरमा। त्यस्तो खालको अब अपर्च्युनिटीहरू पाएँ भने चाहिँ म थ्योरिकल्ली नै राम्रोसँग नेपाली जुन स्वरलिपिबाट म सारङ्गी सिकाउन सक्छु र त्यस्तो स्पोन्सरहरू पाएँ भने आफ्नो गाउँमा पनि सारङ्गीलाई कसरी अगाडि बढाउने, त्यो एकदमै मेरो पहिलादेखिको सोच हो। तर अहिलेसम्म मैले गाउँमा गएर सारङ्गी सिकाउने त्यो मौका पाइरहेको छैन। किनभने म पनि अब काठमाडौँमा बसेर काम गर्नै पर्यो आफ्नो लागि पर्सनल्ली। तर त्यस्तो जुन अहिले जति पनि एनजिओहरू छन्, जुन स्पोन्सरहरू खोजेर चाहिँ कुनै कार्यक्रमहरू चलाउने त्यस्तोहरू पाएँ भने चाहिँ मैले गाउँमा गएर सारङ्गीहरू क्लास राम्रोसँग मेरो भनौँ न दाजुभाइ दिदीबहिनीहरूलाई मैले एकदमै सिकाउन चाहिँ एकदमै रहर छ मेरो। तर यो अब कस्तो हुन्छ, पुरा गर्न सकिन्छ सकिँदैन, यो कुरा मैले अगाडिदेखि भन्दै आइरहेको।
अवश्य पनि तपाईँले सोचेपछि पुरा भइहाल्छ है, शुभकामना यसको लागि। अनि यो महिला र पुरुषको तुलनामा है पुरुषहरू चाहिँ धेरै सारङ्गी रेट्ने देखिन्छ, रेटेर हिँडेको पनि देखिन्छ होइन, महिलाहरूमा एकदम कम त के मैले तपाईँलाई नै देखेको हो, यो कस्तो छ, महिलाहरू कति छ त यो सारङ्गीमा चाहिँ?
यो चाहिँ अब पहिल्यै पुस्ताको कुरा गर्नु पर्दाखेरि पहिला चाहिँ महिलाहरूलाई चाहिँ सारङ्गी छुन पनि दिनुहुन्न थियो अरे हाम्रो गन्धर्व जातिमा। हामी सुरुमा सारङ्गी छुने नि अब टिकामाया दिदी हुनुहुन्छ, उहाँ र म होला सुरुमै महिलामा सारङ्गी छुने र घर घर गीत गाएर हिँड्ने, अरूहरू हुनुहुन्न, अहिले भइसक्नु भएको होला, तर सुरुमा चाहिँ उहाँ र म हो। त्यही पनि त्यस्तो साह्रो बाधाहरू चाहिँ आएन। पहिलाको अब पुरानो प्रथा अनुसार चाहिँ छोरी मान्छेहरूलाई सारङ्गी छुन पनि दिनुहुन्न थियो अरे, तर अहिले त्यस्तो छैन। अहिले अब बिस्तारै बिस्तारै, जस्तो सुरुमा त मैले कुटुम्बहरूसँग कन्सर्ट गर्दै हिँडेँ नि सारङ्गी बजाएर, त्यसपछि चाहिँ सारङ्गी बजाउने महिलाहरू पनि अलिकति आकर्षित हुँदै गएको जस्तो देख्छु क्या मैले। नत्र भने मैले सारङ्गी बजाउँदाखेरि मैले केटी मान्छे सारङ्गी बजाएको देखाएको थिइनँ। त्यो दिदी हुनुहुन्थ्यो, दिदी अब पोखरातिरै बस्नुहुन्थ्यो। उहाँ अब मैले जस्तो पढ्ने मौकाहरू पनि पाउनु भएन, उहाँ चाँडै बिहे गरेर बच्चा बच्ची भयो। म चाहिँ सारङ्गीलाई साँच्चै भन्नुपर्दा राम्रोसँग नै सारङ्गीलाई चाहिँ अध्ययन गर्ने मौका पाएको, स्कलरसिप पाएको नेपाल सङ्गीत विद्यालयबाट। मेरो गुरु श्याम नेपाली हुनुहुन्थ्यो, उहाँसँग राम्रो थ्योरिकल्ली नै नलेज पाएको सारङ्गीमा, त्यही भएर अहिले पनि सारा नेपालीसँग चिनिन सफल भइरहेको छु म।
अब परिवारको राम्रो सपोर्टकै कारण तपाईँ यहाँसम्म पुग्नु भएको छ। परिवारमा चाहिँ को को हुनुहुन्छ यहाँको?
अहिले तत्कालै भन्नुपर्दा चाहिँ हामी श्रीमान श्रीमती छौँ, विनोद गाउँले गन्धर्व।
उहाँ पनि गीत गाउनुहुन्छ।
उहाँ पनि गाउनुहुन्छ राम्रो आधुनिक, स्पेसली उहाँ आधुनिक गाउने हो। तर अहिले चाहिँ पछि आएर अलिकति सारङ्गीमा आकर्षित भएर सारङ्गी चाहिँ प्रायः चाहिँ मसँगै सिक्दा सिक्दै अहिले सारङ्गी टिचर अनि गीतहरू सिकाउने लिटिल एन्जलमा हुनुहुन्छ। तर उहाँले पनि अब स्वर एकदम राम्रो हो, आधुनिक गाउने मान्छे हो, तर अपर्च्युनिटी चाहिँ पाइराख्नु भएको छैन उहाँले पनि त्यस्तो गाउने मौकाहरू।
अनि यो हेरिटेजमा तपाईँले म्युजिक सिकाइरहनु भएको छ, अझ सारङ्गी सिकाइरहनु भएको छ भनौँ है, कति भयो यहाँ सिकाउन थाल्नु भएको?
यहाँ चाहिँ 4-5 महिना भयो मैले सुरु गरेको। यहाँ चाहिँ पहिला नेपाल सङ्गीत विद्यालयमा सिकाउँथेँ, त्यहाँभन्दा अगाडि म त्यहाँको एउटा स्टुडेन्ट पनि हो, धेरै वर्ष सिकाएँ पनि।
योभन्दा अगाडि चाहिँ अहिले त्यहाँ छोड्नुभयो?
छोडेकै भन्न पनि मिल्दैन होइन, अब त्यहाँ अलिकति स्टुडेन्ट कम भइसकेपछि चाहिँ अनि मैले यतातिर काम गर्न सुरु गरेँ।
कति छन् यहाँ अहिले स्टुडेन्टहरू?
अहिले यहाँ पनि खासै धेरै हुनुहुन्न, 4-5 जना हुनुहुन्छ यहाँ पनि।
सुरुवात हो, त्यही भएर बिस्तारै अब यदि व्रत गन्धर्वले सिकाएको मनपर्छ भने बिस्तारै बढ्नुहुन्छ होला। देख्नु भएको छ, मैले बजाएको गाएको सिकाएको पनि देखिसक्नु भएको छ। स्टुडेन्ट पनि साथमा कहिलेकाहीँ इन्टरभ्यूमा जोइन गरिरहेको हुन्छु मैले।
अनि यो सारङ्गी सिक्नेहरूको क्रेज चाहिँ कस्तो छ? जुन अरू बाजाहरू छन्, अरू इन्स्ट्रुमेन्टहरू छन् है, त्यसको सिक्ने तुलनामा सारङ्गी सिक्ने जुन स्टुडेन्टहरूको चाहिँ कस्तो छ? कति आउनुहुन्छ, कतिको इच्छा हुन्छ, कस्तो खालको इच्छा देखिन्छ?
खाँचोमा एकदमै धेरै सारङ्गी सिक्नेहरू बढिरहेछ, तर ठाउँ ठाउँमा सारङ्गी सिकाउने टिचरहरू हुनुहुन्छ। अहिले धेरैले सारङ्गी सिकेर सिकाउने पनि गरेको पाइन्छ। त्यही भएर पनि अब उहाँहरूले अब अलिकति सजिलो ठाउँ जहाँ छ त्यहाँ सिक्न जाने हो, किनभने यहाँ यो ठमेलभित्र भन्न साथ कन्सेप्ट चाहिँ यस्तो हुन्छ कि ठमेलमा धेरै महँगो हुन्छ, धेरै महँगो होला सारङ्गी सिक्नलाई, त्यहाँ त धेरै गाह्रो हुन्छ होला भन्ने पनि धेरैको कन्सेप्टहरू छ। यो अलिकति भित्रै परेको छ त्यो भएर। तर यहाँ पनि त्यस्तो धेरै छैन। हाम्रो अहिले तत्कालैको फी भनेको चाहिँ 2000 हो मन्थली, हप्ताको 2 दिन सिकाइन्छ र 3 महिना चाहिँ फ्री क्लास पनि हुन्छ। यहाँ आउन सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ यहाँ आएर।
सुरुमा चाहिँ फ्री क्लास हो,
सुरुमा 3 महिना चाहिँ फ्री क्लास हुन्छ यहाँ।
त्यो चाहिँ के स्किम हो कि या जहिले त्यस्तो हुन्छ किन हो चाहिँ?
डिलाइट चाहिँ सुरुवात भएको कारणले गर्दाखेरि 3 महिना फ्री क्लास हुन्छ। त्यसपछि चाहिँ मन्थली 2000 पे गरेर सिक्न सक्नुहुन्छ। यो चाहिँ सुरुवात भएर 3 महिनाको चाहिँ फ्री सिक्न पाउने एउटा अफर जस्तै हो। सारङ्गी सिक्न इन्ट्रेस्टेड जति पनि हुनुहुन्छ आएर सम्पर्कमा बस्न सक्नुहुन्छ। मेरो पेज पनि व्रत गन्धर्व छ, फेसबुक पेज, अनि फेसबुकमा पनि व्रत गन्धर्वमा मेसेजहरू गर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। जति पनि सारङ्गी सिक्न इच्छुक व्यक्तिहरू चाहिँ अब ठमेलमा खोलेको एकदमै महँगो छ होला भन्ने कन्सेप्ट पनि छ धेरैको, तर महँगो होइन, अन्त जति फी छ त्यति नै छ हाम्रो 2000 मन्थली फी। त्यही भएर आएर सिक्न सक्नुहुन्छ।
थोरै भोइस अफ नेपालको कुरालाई फेरि जोडौँ है। अनि भोइस अफ नेपालमा कति टाइम बस्नुभयो तपाईँ?
म क्लोज क्याम्पमा चाहिँ 1 महिना बसेँ होला, तर मैले आदरणीय गुरुहरूसँग सङ्गत गरेको चाहिँ लगभग 4 महिनै जस्तो भयो होला।
हजुर, अब दुईवटा कोचसँग तपाईँ हुनुहुन्थ्यो है, एकजना कोचले तपाईँले स्टिल गर्नुभयो होइन, एकजना कोचमा तपाईँ सुरुमै जानुभयो। त्यो डिफ्रेन्ट दुईवटा कोचले कसरी कोच गर्नुभयो तपाईँलाई, के फरक थियो उहाँहरूकोमा?
खासै अब डिफ्रेन्ट भन्न त मिल्दैन, अलिकति प्रमोद सर चाहिँ अलिकति चाँडो क्लोज हुने व्यक्ति जस्तो लाग्यो। सुरुमा चाहिँ अलिकति एकदमै फेमस व्यक्ति, अब अलिकति क्लोज हुन गाह्रो हुन्छ जस्तो फिल गरिरहेको थिएँ मैले, तर जे होस् मैले सोचेको जस्तो हुनुहुन्न रहेछ। एकदमै क्लोज फ्रेन्डली, दिदीबहिनी दाजुभाइ जस्तो गरेर व्यवहार गर्ने, एकदमै धेरै रमाइलो भएको थियो। सर्ट टाइम, तर सर्ट टाइमै भएर हो कि धेरै रमाइलो भएको थियो प्रमोद सरसँग। सनुप सरसँग पनि अब राम्रै छ, निकै लङ टाइम मैले भनौँ न म्युजिकहरू सिक्न पाएँ। भनौँ न गीतहरूमा कसरी गाउने, स्टेजमा गएर कसरी पर्फर्म गर्ने, धेरै कुराहरू सिक्न पाएँ प्रमोद सर होइन, सनुप सरबाट। त्यो सबै मेरो लागि आदरणीय गुरुहरू हुनुहुन्छ, सबैजना मेरो लागि बराबर नै हुनुहुन्छ।
अनि भोइस अफबाट निस्किएपछि उहाँहरूसँग कन्ट्याक्ट भएको छ कि छैन, के भन्नुहुन्छ यदि कन्ट्याक्ट भएको खण्डमा?
उहाँहरूसँग कन्ट्याक्ट भएको छैन, तर मैले सम्झिरहेको छु आदरणीय गुरुहरूलाई। एकदमै अब एकदमै खुसीको आफूलाई भाग्यमानी ठान्छु कि म, किनभने उहाँहरूसँग मैले सनुप सर बाहेक जस्तो 3 जना कोच हुनुहुन्थ्यो, उहाँहरूसँग मैले भेट्ने प्रत्यक्ष मौका पाएको थिइनँ। सनुप सरसँग पनि एकचोटि उहाँले एउटा गीत दिनुभएको थियो मलाई 3-4 वर्ष अगाडि, त्यही मौकामा भेट भएको थिएँ। तर एकदमै खुसी लाग्छ उहाँहरूसँग अब फर्केर भेट्न पनि धेरै गाह्रो गाह्रो व्यक्तिहरू हुनुहुन्छ कोच, किनभने एकदमै साङ्गीतिक यात्रामा चाहिँ एकदम डिपली लाग्नुभएको र एकदमै फेमस व्यक्तिहरू, त्यही भएर खुसी लाग्छ।
किन भेट्न गाह्रो भन्दा नि सँगै काम गर्ने वातावरण बन्न सक्दैन र?
अब त्यो चाहिँ उहाँहरूकै हातमा डिपेन्ड हुन्छ, सँगै काम गर्ने भनेको चाहिँ उहाँहरूले मलाई मेरो अब गायनहरू मन परेर मलाई गीत दिने, बोलाउने, अफरहरू आएर चाहिँ ल व्रत तिमीलाई यस्तो कुन गीत सुनाउँ, लेकाली गाइदिन्छु, कहीँ गएको छैन,
सनम सरसँगको गीत याद छ भने त्यो पनि गाइदिँदा हुन्छ। सनम सरसँग गरेको थिएँ भनिदिनु हुन्थ्यो नि।
कहाँ याद हुन्छ, बस्छौँ अगाडि त्यो गीतै कस्तो खाले थियो। मेरो चाहिँ गीतहरू प्रायः जसो वास्तविक रियालिटी हुन्छ। यो पनि एउटा गाउँलाई सम्झेर म चाहिँ काठमाडौँ बस्दाखेरि गाउँलाई दसैँ तिहारको एउटा फिल गरेर सोचेर बनाएको गीत म सुनाउन चाहन्छु। चैतको बेला निलैलै न्याउली रुन्छ, विरह भएकैमा, विरह भएकैमा, सम्झना आउँछ नि लैलै गाउँमा बसेको, आमाको साथैमा, आमाको साथैमा। जुहारी खेल्थ्यो साथीसँगै, जुहारी खेल्थ्यो साथीसँगै, त्यो परिपाखैमा, त्यो परिपाखैमा, त्यो परिपाखैमा, त्यो परिपाखैमा, जजलको आउँछ त्यो गाउँघरको, झझल्को आउँछ त्यो गाउँघरको, यो मेरो आँखैमा, यो मेरो आँखैमा, यो मेरो आँखैमा, यो मेरो आँखैमा, चैतको बेला नि लैलै न्याउली रुन्छ, विरह भएकैमा, विरह भएकैमा, सम्झना आउँछ नि लैलै गाउँमा बसेको, आमाको साथैमा, आमाको साथैमा, विरह भएकैमा, विरह भएकैमा, आमाको साथैमा, आमाको साथैमा।
निकै मिठो गीत गाइदिनु भयो है, सारङ्गी पनि बजाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अन्त्य अन्त्यमा छौँ हामी। अन्त्यमा के भन्न चाहनुहुन्छ जो तपाईँलाई तपाईँको कार्यक्रम आउँछ भनेर टिभीमा हेरिरहनु हुने तपाईँका गाउँका आफन्त, साथीभाइ, दर्शकहरूलाई अनि एज अ होल तपाईँलाई जसले भोट गर्नुभयो नेपाल र प्रवासमा रहेर के भन्नुहुन्छ सम्पूर्ण नेपालीहरूलाई?
The voice of नेपालबाट त अब धेरै लङ टाइम त त्यहाँ रहँदैन, त्यही भएर अब बिचमा टप 24बाट निस्के पनि हजुरहरूको साथमा चाहिँ म सधैँ रहिरहनेछु। यसै गरी गीत सङ्गीतहरू ल्याएर र हजुरहरूको माया र सपोर्ट पाइरहनेछु भन्ने आशा गर्दछु। र the voice of नेपालको लाइभ राउन्ड फर्स्ट राउन्डमा मलाई भोट गरेर सेकेन्ड राउन्डमा पनि लानुभयो र सेकेन्ड राउन्डमा पनि धेरैले भोट गर्नुभएको छ मेरो गायनहरू मन पराएर। उहाँहरूलाई चाहिँ म धेरै धेरै एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै the voice of Nepal team र मेरो आदरणीय गुरुहरू, कोच, the voice of नेपालमा चाहिँ रहँदाखेरि हामीले कोच भन्नुपर्छ, आदरणीय गुरुहरू, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु टप 24सम्म ल्याउनु भएकोमा।
आफ्नो व्यस्तताको समयलाई हामीलाई निकालेर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा एउटा बढ्ता गन्धर्व चाहिँ चर्चित सारङ्गी वादक, चर्चित गायिका, अझ वरिष्ठ भनौँ न भनेर हामीले देख्न सुन्न पाऊँ है। तपाईँलाई धेरै धेरै धन्यवाद।
अमूल्य समय दिएर आउनुभएको आवाज नेपाल टिम भनौँ अथवा अब एक्लै लेडिज भएर चाहिँ क्यामेरा आफै फिट गरेर यस्तो प्राउडका साथ चाहिँ आउनु भएको छ, एकदमै धेरै खुसी लाग्यो। म एउटा महिला सारङ्गी वादक भएर अगाडि बढे जस्तै गरेर क्यामेरा आफै फिट गरेर इन्टरभ्यू लिएर एकदमै प्राउड फिल गरिरहेको छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु।